यस्तो छ यहाँको हाम्रो एकदम अर्ग्यानिक परिसर। बडा ठिक छ होइन? एकदम। कता माथि अफिस? ए कहाँ? ए हो, ए ल ल ल ल, यस्तै छ। फेरि पनि आज सुन्दर मेरो ठाउँको यो मनोरम दृश्यहरू म देखाइरहेछु है। यहाँहरूलाई एकदमै मेरो भ्लगमा स्वागत छ। यो चाहिँ तपाईँको भन्नु नै पर्दाखेरि मलाई थाहा भएन यहाँनिर कहाँबाट बाटो जान्छ। यहाँनिर तेर्सो उता झोडी होला त्यहाँनिर। यो गाउँको बाटो हो। अहिले त झोडी भइसकेको होला। पहिला चाहिँ हामी यो बाटोबाट जान्थ्यौँ है। यो पारी चाहिँ कर्स्याङहरू एकदम कुहिरोले ढाकिसकेको रहेछ। गाई पनि रहेछ। यस्तो छ बाटो, यहाँको दृश्यहरू, गार्डनहरू वरिपरिको। यो चाहिँ स्मृतिमा बनाएको यो चौतारीहरू छ है। अनि यस्तै छ गाउँठाउँको परिवेश। चरा कराइरहेको छ। यस्तो छ खोला नाला। म चाहिँ माथि देवालाई भेट्नु जानु पर्ला। यो चाहिँ काँक्राहरू फलिरहेको छ। यस्तो छ। इस्कुसको मचान चाहिँ यसरी लाउँछ है। अनि यो चाहिँ हाम्रो उकालो माथि हो बारीमा। ल ल ल ल ल ल ल। चाहिँ क्यामेलेको बोटहरू। अह, यो चाहिँ सिबी। देवा, यो
तिमीहरूको
हो अस्ति हिजो अस्ति रोपेको हो। सिबी रहेछ।
को कोले खनेको नि, बिउले खन्यो होला।
सिबी।
भोलिपल्ट त के अरे आएन, कुनै कहाँ मरुई कहाँ जान्छ तेरो आपाले खन्दै थियो मरुइन्जेल।
तपाईँले चाहिँ के गर्नुभएको? के गर्नुभएको? हँ?
घाँस काट्दै हेर्न, खोर्सानीको यस्तो भइसक्यो सबै झार
ए लु, खोर्सानी काट्दो रहेछ हाम्रो यहाँ देवा हुनुहुन्छ। देवाको चाहिँ यो खेती।
घाँस काटेर च्याटाचिटिक पारेर यसलाई अब मलसल गर्नुपर्ने हेर, नभ्याएर आमा।
यो त धेरै वर्ष भयो नि है देवाले घाँस काट्न थालेको चाहिँ।
कति भयो नि हौ आमा।
पहिला पहिला।
पहिला पहिला पनि काट्थेँ, अब अहिले बुढो भएर रिटायर भएर पनि काट्दैछु हो। अब यस्तो गरिरहनुपर्छ। जमिनको यो जति घाँसहरू काटकुट पारेर गाईलाई दिनुपर्छ। एकदम अर्ग्यानिक घाँसहरू हो। फेरि आफ्नो स्वास्थ्यको लागि पनि गरिरहनुपर्छ यस्तो, नत्र भने काम लाग्दैन, हात खुट्टा सब बस्छ। म त सबलाई त्यसै भन्छु।
कति पुग्यो उमेर देवाको?
81मा हिँड्दैछु।
81 है। अन्त र पनि आम्मामा चङ्गा छ नि।
81मा।
आँखा ठिकै छ है?
ठिकै छ। राति हेर्छु, सबैले भन्छ आँखा देख्छौ भन्छ हो। देख्छु भन्छु, अझै देख्नुहुन्छ है भन्छ हो। पर सियार मभन्दा निकै कान्छ, आँखा चस्मा नलगी देख्दिनँ, तपाईँको त आँखा पनि ठिकै छ भन्छ।
कान पनि ठिकै छ है देवाको?
कान पनि ठिकै छ, सुन्छु। एउटा चाहिँ बन्द भएको कि, र एउटा अर्को त छ्याङ्गै सुन्छु नि, अलिकति छस्दै गरे पनि सुन्छु। यति हो, सुगर र प्रेसर छ, अन्त अलिक घाँटी के हुँदैछ मेरो, घाँटीमा अलिकति खसखस हुन्छ, त्यही हो। अब त
अरू त सबै ठिकै छ नि है 81 वर्षको उमेरमा?
ठिकै छ। 81 वर्षको मान्छे त अहिले बस्यो नि, कोही पनि काम गर्दैन त्यसरी।
गर्दैन नि।
छैन नि, सबै 81 भन्दा मुनिको सब भइसक्यो।
खुट्टा सुट्टाहरू त्यो पहिला स्कुल पढाउँदाखेरि कति निकै हिँड्नुहुन्थ्यो नि, कति किलोमिटर?
अन्त कति अब कति यहाँदेखि खरबनी कति किलोमिटर छ ओहोरदोहोर? अन्त कति कम्ती त होइन त, बेसी छ ओहोरदोहोर।
15-20 किलोमिटर।
झन्डै यहाँदेखि झन्डै 14 किलोमिटर होला।
तल मात्रै है, पुग्नु मात्रै।
14-28 किलोमिटर कन्टिन्यू हिँड्ने। त्यहाँदेखि फेरि अब मिरिक बस्ती जहाँ मिरिक बस्ती डुब्दिनमा अब परेँ हो। त्यहाँ कति झन्, त्यहाँ झन् बेसी। आमामामा, यो डल्लै मर्मा फारस काटेर गएर चाहिँ, मर्मा फारस काटेर गएर मर्मा बस्ती निस्केर त्यहाँदेखि मर्मा कमान निस्केर मर्मा कमान काटेर डाँडाधुरा स्कुल निस्किन्छ, त्यो पनि काटेर त्यहाँदेखि पर मिरिक बस्ती डुब्दिन बस्ती पुग्नुपर्ने। दिनमा ओहोरदोहोर दुईपल्ट आउनु जानु, बाफ्रे।
कति वर्ष पो गर्नुभयो तपाईँले टिचिङ?
कहाँ चाहिँ टिचिङ 40 इयर्स,
टिचिङ सबै टोटल 40 इयर्स है।
40 वर्ष।
प्रिन्सिपलसिप प्रधान अध्यापक है।
प्रधान अध्यापक त मैले खरबनी मिलिकथुङमा मात्रै गरेँ नि। मिलिकथुङमा चाहिँ त्यो खरबनीमा क्या, खरबनीमा चाहिँ त्यो स्कुल रेगुलाइज नहुने भयो। अन्त क्वालिफाइड टिचर जानु भनेर म झरेको नि त, मलाई लग्यो नि त स्कुल रेगुलाइज गर्दाखेरि त्यहाँ प्रिन्सिपल गरेँ। अनि अरू स्कुलमा त गरेँ नजिक नजिकमा, भाडा पनि टाढोमा हो, मर्मातिर ए मिरिक बस्तीतिर पनि। मिरिक बस्तीमा टिचर इन्चार्ज मात्रै गरेँ, ऊ चाहिँ लिइनँ मैले। हेडमास्टर त अर्कोलाई दिएँ, किनभने टाढोमा सकिँदैन नि त, टाइममा कोही बेला पुगिँदैन। हेड प्रिन्सिपल भएपछि हो कि होइन। अनि त्यसले गर्दा टाढोमा चाहिँ मैले मिरिकको शङ्कर सर भन्ने क्या, अहिले के भन्छ त्यो एकजना सर छ नि मिठावाला, उसको पिताजी। अन्त ऊ फेरि
रितेश दाको, रितेश दाको।
हेडमास्टर गर्नुहोस्, बहुत वर्ष एसिस्टेन्ट टिचर र हेडमास्टर गर्ने ठुलो रहर उनको। अन्त मसँग सल्लाह गरेँ, सर म तपाईँको स्कुलमा आउँछु, हेडमास्टर गर्ने मेरो इच्छा छ, के दिनुहुन्छ भनेर। आउनुहोस् न गर्नुहोस्, म त हेडमास्टरको इच्छुक छुइनँ, म त टाढो छु, प्रिन्सिपल गर्नु सक्दिनँ पनि। अब टाढोबाट कोही बेला टाइममा आइपुगिँदैन, कोही बेला आइँदैन, प्रिन्सिपल भएपछि कन्टिन्यू आउनुपर्छ, सब कुरो मिलाउनुपर्छ, तपाईँ एकदम welcome छ भनेर अन्त उसलाई लेखापढी गरेर उसलाई दिइहालेँ हो। बिचरा अलिक कति साल गऱ्यो, त्यो हेडमास्टर भएकोले गर्दा भोज पनि खुवायो, खानापिना पनि हो, पुरा मान्छे गाउँभरिको बोलाएर भोज खुवायो क्या हेडमास्टर भएको उपलक्ष्यमा।
ए हो र?
प्रिन्सिपल भयो बिचरा अलिक कति दिन गर्दा बिचरा स्वर्गीय हुनुभयो नि फेरि हो नि।
ए हो र? ए
बिचरा इच्छा उसको राम्रो पुरा भएन।
उहिले त ऊ देवाहरू पढ्दाखेरि त के घाँस सास काटेर जानुहुन्थ्यो नि है स्कुल?
अन्त बिहान त घाँस कसै गरी एक बारी काट्नुपर्छ हो। त्यहाँदेखि स्कुल गएर आएर त्यहाँदेखि फेरि बेलुका अब घाँसहरू खाजा खायो होइन स्कुलबाट आएर, अन्त त्यहाँदेखि घाँस छैन भने घाँसमा जानु पऱ्यो, अरू दाउराहरू छैन भने दाउराहरू चिरचार यताउति गर्नु पऱ्यो। अन्त बेलुका तपाईँको झाँतो डिक्की चलाउनु पर्थ्यो, मकै पिन्नु पर्थ्यो, कोदो पिन्नु पर्थ्यो हो। अन्त त्यति बेगर त उपाय थिएन। झाँतो पिन्दा पिन्दै कोही बेला झाँतोमै निदाइ जान्थ्यो गलेर क्या। त्यस्तो त्यस्तो थियो नि, कडा थियो नि नियम। फेरि एकदम अनुशासन कडा त्यति बेला हो। बिहान 5 बजी बाबाले उठाउँदै आउनुहुन्थ्यो, अनि त्यति बेला अन्त अब निन्द्रा लाग्थ्यो, कस्तो निन्द्रा लाग्छ कि जवानीमा। अन्त त्यहाँदेखि फेरि निदाइ जाइन्थ्यो हो। निदाएपछि एकछिनमा चाहिँ फेरि आउनुहुन्थ्यो फेरि त्यो 5:30 5:45तिर। त्यति बेला त उठेको हुन्थेन, सड्कना लाउँदै आउँदै त्यतै ए निन्द्रा सिन्द्रा कहाँ भाग्दो रहेछ रहेछ हो। उठेर दावा दावा हातमुख धोएर खाजासाजा खाएर हिँडिजानु पर्थ्यो आफ्नो ड्युटीमा पहिला। त्यहाँदेखि मात्रै स्कुलको त कुरा आउँथ्यो। त्यस्तो नि। अन्त हामी त्यो अनुशासनै बसेको अन्त उहिले अनुशासन बहुत राम्रो थियो नि हौ बाउ।
फेरि दिवाहरू कडा नि त है।
त्यति बेला कडा सबैको, सबैको, एउटा गाउँ मात्र होइन।
बाजे दिवा पनि मास्टर होइन?
दिवा मास्टर, दिवादेखि हजुर दिवा झन् भयङ्कर मास्टर आनन्दमणि। उसले त
दिवाको बाबा पनि मास्टर है?
ऊ त झन् आनन्द मास्टर त। अन्त यहाँ उहिले अहिले पनि केसिङ सरले कुरा गरिबस्छ नि।
मलाई भनिबस्छ, सौरे यहाँ बडे बडे यस्तो साहबहरू आउँथ्यो अरे, अङ्ग्रेजहरू हुन्थ्यो अरे कि तपाईँको बाजेलाई बोलाउनु पर्थ्यो अरे, माइला साहेब छ भने माइला साहेबसँग बात मार्दै फेरि तपाईँको बाजेलाई बोलाउनु जान्थ्यो एकजना अरे, लिएर आउँथ्यो अरे र तपाईँको बाजेसँग बात मार्थ्यो अरे, यहाँ सबै यहाँको हालखबर त्यस्तो पो थिएछ त हौ तपाईँको बाजे भनेर कुरा गरिबस्छ त अहिले पनि। अन्त उहिले त अब त्यो कडा कि कटुवा खान्थ्यो नि त त्यति बेला। सौनी बजारमा मान्छेहरूले कटुवा बेच्दै गर्थ्यो अरे क्या पेपरमा। अन्त मास्टर बुढो भन्थ्यो अरे हाम्रो बाजेलाई चाहिँ, मास्टर बुढो। अन्त बजार जाँदै गर्दा भेट्यो भने कसैले बाटो मास्टर बुढो आउँदैछ मात्रै भन्यो भने कटुवा ट्याप्पै फ्याँक्थ्यो अरे कटुवा पेपर क्या, त्यति साह्रो पावरफुल कडा बुढो हो।
कडा है।
उसले त्यसको इज्जत राख्थ्यो अरे। त्यस्तो नि हौ हाम्रो बाजे, कडा थियो नि बाजे। मलाई हेर सानोमै क्या, करिबन 5-6 वर्षको उमेरमै होला हौ, 5 वर्ष त्यस्तैमा होला। बुढो चाहिँ बसेर सुन्ने। मलाई चाहिँ त्यो यत्रो एउटा पत्रिका आउँथ्यो, धार्मिक पत्रिका ससम्बेद भन्ने क्या बडोदाबाट। अन्त त्यो यो पढ यो भनेर भन्थ्यो कि, अन्त मैले पढिदिनु पर्ने हो। बुढो चाहिँ त्यहाँ बसेर चुप लागि सुन्ने क्या, कहीँ मैले स्पेलिङ मिस्टेक गरेँ, प्रोनाउन्सिएसन कतै मेरो गल्ती भयो, पर्खी त्यहाँ फेरि भन् भन्थ्यो। त्यहाँदेखि फेरि भन्यो। अन्त 2 खेप, कोही बेला त 3 खेपसम्म भुल गर्थेँ। त्यहाँदेखि 3 खेपमा चाहिँ म ठिक उच्चारण गर्थेँ। त्यहाँदेखि अब अर्को पढ, त्यस्तो क्या, उच्चारण अलिकति मिस्टेक भयो भने पुरा दोहोऱ्याउनु लाउने त्यस्तो थियो नि त। त्यसले गर्दा त म त अलि सानैदेखि नै अलिकति बाजेको पढाइ भेटेर अलिकति राम्रो पनि भयो। म स्कुल पढ्दा पनि त एकैचोटि क्लास कति सानैमा अब 6 कति इन्फेन्टदेखि 1 2 हुन्छ होइन, म क्लास 2मा एकैचोटि भर्ती भएको नि त।
ए हो।
क्लास 2मा एकैचोटि, क्लास 2मा एकदम एबल भइगएँ क्या त्यति बेला बाजेले गर्दा हौ।
होइन, दिवाहरूले चाहिँ हाम्रो बराजुहरूले चाहिँ कसरी पढेको हौ त्यति बेला चाहिँ?
त्यति बेला त यस्तो रहेछ नि त, दार्जिलिङमा अरे अब टप स्कुल चाहिँ अब क्लास 6सम्म थियो अरे, मिडल सेक्सन हो त्यो, अब ब्रिटिसको पालाको कुरा। अन्त त्यहाँदेखि हाम्रो बाजे चाहिँ, तिमीहरूको बराजु चाहिँ त्यति बेला चाहिँ त्यो लास्टै स्कुल त्यो दार्जिलिङ गएर क्लास 6 टाकटुक पढेर आएको रहेछ नि त। अन्त त्यहाँदेखि उता त उतै थिएन रहेछ। अन्त त्यो भनेपछि कस्तो चाहिँ थियो होला ब्रिटिसको टाइममा, फेरि इङ्ग्लिसै ऊहरू हुन्थ्यो हो। अन्त त्यस्तो खालको बाजे त कडा नि हौ। त्यहाँदेखि बाउ र बाजे दुईजना भएर यता यो सौरेनी बजारमा त्यो अहिले के भन्छ मोतीलाल भालुङ, मोतीलालको घरमा त्यहाँ स्कुल थियो अरे। उहिले बुढापाकाले भन्थ्यो, तिम्रो बाबु र तिम्रो बाजेले त्यहाँ पढाएको, हरिदाजुहरूले पनि कुरा गरिबस्थ्यो क्या, वहीँ पढाएर हामी यतिको भएको, बाबु बाजेले पढाएर हामी यतिको भएको, नभए हामी त कुछ कामको हुन्थ्यौँ न रहेछौँ भन्थ्यो। त्यो कमान नम्बर सिसम्म गऱ्यो त उसले, तिम्रो बाबु बाजेले पढाएको भनिबस्थ्यो क्या। अन्त हाम्रो बाबु पनि टिचर होइन, अन्त टिङलिङको गार्डन बाबु अहिले यो ऋषिहरूको बाजेले मलाई कुरा गरिबस्नुहुन्थ्यो। स्कुलबाट आउँदा पहेँलो बस्थ्यो नि त बुढो। अन्त त्यहाँ बाटोमा भेट हुन्थ्यो। अन्त फर्किनु भयो गुरुबाबु र हजुर पिताजी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। त्यहाँदेखि उसले कुरा गर्दै क्या, आमामामा तपाईँको बाजे हेडमास्टर, तपाईँको पिताजी सेकेन्ड मास्टर। आमामा हामी खेलिरहेको हुन्थ्यौँ, दुईजना बुढोहरू आइसकेपछि हाम्रो त मुटुै बन्द हुन्थ्यो नि हौ घाँटी भन्थ्यो क्या। बहुत स्ट्रिक्ट, बहुत कडा तपाईँको बाउ र बाजेले पढाएको, अहिले हामी यतिको गरी खाने चाहिँ तपाईँको बाउ र बाजेले पढाएर यतिको भएको, गार्डन बाउ थियो नि त, त्यसो भन्थ्यो क्या। अन्त हामी त बहुत सम्मान गर्थ्यौँ आफ्नो गुरुहरूलाई। अहिले तपाईँहरूलाई नि अहिलेको यो छात्रहरूले सम्मान गर्छ के भन्थ्यो क्या। अहिलेसम्म त गर्दैछ झन् बाउ, खोइ अब उता चाहिँ भन्नु सकिँदैन भनेर भन्थ्यो हो। त सबै उसले पढाएको। अन्त यो मिलिकथुङमा धीरेन गुरुङ भन्ने म्यानेजर थियो हो। अन्त बाउ, हाम्रो बाउले गाई खोज्नु पठायो, म र पर मुखिया बुढोलाई। म त अलिक सानै थिएँ। अन्त जाँदाखेरि चाहिँ त्यहाँ गाई छ भन्ने चाहिँ टुङ्गो लगाएको रहेछ। अन्त मुखिया बुढोले लगेर सिधै यहाँ कोठीमा छ अरे हौ गाई, सोधौँ न भन्यो। त्यहाँदेखि सोध्नु गयौँ, म चाहिँ अलिक सानै फुच्चे। अनि त्यहाँ जाँदाखेरि अन्त बुढो रहेछ, यत्रो हिँडाको चस्मा लगाएर निस्क्यो। के को लागि आउनुभयो तपाईँहरू? होइन यस्तो यस्तो हजुरकोमा गाई दुना गाई बेच्ने छ अरे भनेर सुनेर आएको। ए गाई त छ तर यसको धनी पो छैन त हौ, एकछिनमा त आउँछ होला, कमान घुम्नु गएको छ उसको छोरा चाहिँ त्यो मान्छे के थियो होला हौ। अन्त बाहिरै बरन्डामै ऊ बरन्डामा उभिरहेको छ, हामी बाहिर हो। त्यहाँदेखि मुखिया बुढोले भने, अन्त तिमीहरूको आफ्नै लागि भनेर सोध्यो। अन्त मुखिया बुढोले होइन, उयो नानीको बाउ अमलजित मास्टरले चाहिँ पठाएको हामीलाई। ए यो नानी अमलजित मास्टरको छोरा हो? हजुर। ओहो, मेरो हामीलाई उहाँले पढाउनु भएको, हाम्रो त गुरुबाबु पो त उहाँ गुरुबाबुको छोरा हो, तिमी नानी? हजुर। त्यहाँदेखि त बुढोले भित्र लग्यो नि हौ, उसको गेस्ट रुममा लगेर त्यहाँ राख्यो हो। त्यहाँदेखि चिया सिया बनाउनु लाग्यो। त्यहाँदेखि अन्त एकछिनमा आइपुग्यो उसको छोरा। त्यहाँदेखि गाईको दामसाम गरेर, दाम होइन 200 दाम गऱ्यो, गाई पनि राम्रो, बिहान आउनु दुध पनि हेर्नु, बिहान हुन्छ त्यतिले हेरेर हेर्नु नि, अनि कति लिटर पो दिन्छ भन्यो। त्यहाँदेखि त्यो बिहान गयौँ, तर गाई धोइसकेको थियो। तर ल्याउँ त्यति बेला 200 रुपियाँ दुना गाईको दाम बहुत हो क्या, लाउँदैन थिएछ। अन्त बाटोमा ल्याउँदै थियो नि त टिलिङ कमाना सबले सोध्छ फाटकतिर, टिलिङ फाटकतिर कति लाउनु भयो 200, कोही पनि पत्याउँदैन हो। त त्यत्रो त लाउनु भएन भन्छ, त्यत्रो त लाउनु भएन भन्छ, त्यस्तो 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 थियो हो। त्यसरी अन्त हाम्रो बाबु बाजेले त अन्त नाम कमाएको नि हौ, बराजु च्याप्जुहरूले हो।
हुर्केको है।
अन्त हाम्रो हरिदाजुले कुरा गर्नुहुन्थ्यो नि माथि सौनी कोठीमा जाँदा क्या, महाराजाको पालामा। अन्त बाउ गएपछि चाहिँ उठेर त्यो उसको चौकीबाट उठेर पुरै ढोक्थ्यो अरे हो। त्यहाँदेखि ऊ उठेको ऊ बसेको चौकी चाहिँ क्या एउटा कुर्सन ओछ्याउँथ्यो अरे, अझै त्यो माथि त्यहाँ बस्थ्यो अरे, ऊ चाहिँ यता तल अलिक होचोमा बस्थ्यो अरे भनेर हरिदाजुले कुरा गरिबस्थ्यो क्या। गुरुको सम्मान चाहिँ कैँयाले त्यति गर्छ है, मारवाडीहरूको त्यो चाहिँ मान्नुपर्छ, त्यस्तो नि हौ। अन्त खाइएको थियो त्यति बेलाको अन्नपानी, कोदो मकैहरू खाइएको थियो होइन। त्यति बेलाको सागहरू पानीघट्टा पनि भारी बोकेर जानु पर्थ्यो।
पानी घट्टातिर पनि जानुहुन्थ्यो है तपाईँहरू?
पानीघट्टा अब त्यो पानीघट्टा आइतबार त जानै पर्थ्यो, राति 12-1 बजी भारी बोकेर जानु पर्थ्यो। त्यहाँदेखि पानीघट्टाबाट सौदा बेचेर त्यहाँदेखि पानीघट्टाबाट चामलहरू के केहरू सौदा बोकेरै ल्याउनु पर्थ्यो। फेरि गाडीको कुरा थिएन नि, गाडी त थिएन त्यतिखेर, त्यसरी लिएर आउनु पर्थ्यो। अनि यहाँ आइतबार पानीघट्टा, अनि बिहिबार या शुक्रबार या शनिबार 3 दिनमा एक दिन खरसाङ जानु पर्थ्यो हो। खरसाङ हिँडेर नि अन्त यो तल अम्बटे झोलुङ्गे पुल, तल बालासन झोलुङ्गे पुल भएर हो पारी अम्बटे निस्केर त्यहाँ टारगाउँ निस्केर त्यहाँदेखि माथि लामो घुम्ती भन्ने छ, अझै पनि म हेर्छु कहिल्यै टुङ्गिँदैन, जति हिँड्यो त्यतिकै एउटा कुइनेटो पर पुग्छ, हेरेँ अब सकिएछ भने त्यो कुइनेटो पुगेपछि फेरि अझै त्यति नै कुइनेटो हिँड्दा हिँड्दा बाँकी नामै लामो घुम्ती, त्यो अझै पनि देख्छु म यहाँबाट अहिले कहिले कहिले हेर्दा क्या।
हिँडेर है यहाँबाट?
र त्यसरी अब खरसाङ जानु पर्थ्यो गाडी बोकेर, अनि खरसाङबाट सौदाहरू ल्याउनु पर्थ्यो, तेलहरू के केहरू बोकेर आउँथ्यौँ हो। त्यस्तो अवस्थामा हामी पहिला हुर्केको गुज्रेको हो।
हुर्केको है।
त्यसले गर्दा अहिलेसम्म एक प्रकारले आफ्नो शरीर पनि त्यही कारणले राम्रो भएको होला भन्छु।
अहिले पनि स्टिल है माटो यो सबै।
अब अहिले म माटोसँग त खेलिबस्छु नि, माटो गोबरहरूसँग खेलिबस्छु, खेल्नुपर्छ क्या। अब गोबर मान्छेले सोध्दैन नि, गोबर पनि गोबरसँग खेल्नु अरे क्या, अब भन्छ नि गोबरमा उ गऱ्यो भने धेरै उ हुन्छ भन्छ नि त। अब यो धेरै त्यस्तोहरू पनि पढेको छु नि मैले, गोबर गाई गोबर होइन, यो सबै गर्नुपर्छ मान्छेले। अब हामी त हाम्रो मान्छे अहिलेको मान्छेहरू चाहिँ मलाई शङ्का लाग्छ नानी हो, लामो जाँदैन है, किनभने अहिले मान्छे हिँड्नु छोड्यो, पहिलाको जस्तो अहिले केटाकेटीहरू गेम पनि त अब घरैभित्र मोबाइलमा खेल्छ होइन। उहिले हाम्रो पालामा त ढुङ्गा लडाउने खेल्थ्यौँ, टेनिसले दुईपट्टि बसेर ढुङ्गा लडाउने, ए त्यो ढुङ्गाको थाक बनाएर लडाउने, त्यहाँदेखि जसले लडायो त्यसले फेरि अरूको नलडाउनेले खेदेर यसरी भेट्नेहरू खेल्थ्यौँ। अम्मल डुम्मल खैरे पात खेल्थ्यौँ होइन। फेरि भएन त्यो गोलो भएर स्कुलमा गोलो भएर ग्राउन्डमा एउटाको पछाडिपट्टि रुमाल राख्यो, त्यहाँदेखि एउटा कुदेर त्यो रुमाल कुदेर कुदेर लग्यो, कुन चाहिँको पछाडि हुन्छ नदेख्ने चाहिँ त्यो मर्छ नि त हो। त्यहाँदेखि देखेपछि त त्यसले फेरि त्यो टिपेर कुदेर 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 त्यसलाई हिर्काउनु, त्यसो गरेर अन्त शारीरिक व्यायाम हुन्थ्यो नि। अहिले त्यो सब छैन, घरैभित्र छ सबै कुरो।
छैन।
अन्त अब आउने नानीहरू पनि लामो उनीहरूको ऊ जाँदैन होला जस्तो लाग्छ हौ म त।
ठिकै हो।
दिनभरि रातभरि मोबाइलमा व्यस्त रहन्छ। अब अहिले झर्किनु फर्किनु मात्रै गर्छ नानीहरू, अहिले सबैको नानीहरू हेर्छु। अन्त खोइ अब यस्तो पाराले के होला हौ। आउँदो
समय साह्रै एडभान्स भयो है।
साह्रो एडभान्स भने साह्रो एडभान्स हुनु पनि साह्रो ठिक होइन रहेछ हौ।
ठिक होइन।
हेर अहिले एकदमै अब अहिले नानी कोही त हिँड्दैन हो।
हो त हो।
अब पोहोर परारसम्म कति अहिले 4-5 वर्ष त हो, 4-5 वर्षसम्म त सबै हाम्रै नाता नातिनीहरू हिँडेर जान्थ्यो यो बाटो। सबै केटाकेटी स्कुल सौरेनी स्कुल पाइनल एकाडेमी जानेहरू, ग्रिनल्यान्ड जानेहरू सब हिँडेर जान्थ्यो। आज कोही जान्छ हिँडेर? सब गाडीमा।
हो।
गाडी छैन भने आफ्नो आफ्नो भटभटे किनेको छ गार्जियनले, भटभटेमा, बाइकमा। अन्त आमामामा अनि हिँड्नु त छैन त।
ठिक हो।
अनि यहाँदेखि सौनी बजार कति टाढो होला, माथि 20 घन्टा पुग्छ, तर मान्छे गाडीमै जान्छ। अन्त म चाहिँ अहिले पनि यति वरिपरिमा गाडी त्यति चढ्ने गर्दिनँ। घुमन्टार जानुपर्छ भने पनि म घुमन्टार जाने काम परिवर्ष म हिँडेरै जान्छु। गाडी साडी पर्खिने, गाडीमा जाने काम छैन किन त्यति त हिँड्नुपर्छ नि, आउनु जानु ओहोरदोहोर गर्नुपर्छ।
हो।
त्यति गऱ्यो भने पनि धेरै ऊ हुन्छ। तर हाम्रो मान्छेहरू चाहिँ अब अहिले त घुमन्टार जानु परोस् कि सौनी बजार जानु परोस्, गाडी चाहिएको।
छैन है, त्यही त।
मलाई छक्कै पर्छु। उहिले हामी पानीघट्टासम्म गाडी बोकेर जाने, खरसाङसम्म गाडी बोकेर जाने। अन्त म त भन्छु नि केटाहरूलाई, तिमीहरू के फुटानी लाउँछौ यहाँ, मेरो टाउकोमा हेऱ्यौ भने तिमीहरूको नाम्लोको दागै छ होला यहाँ। त्यति बेला हामी पानीघट्टा खरसाङ सौदा बेच्नु जाँदा सौदा बेच्नु आएको, तिमीहरूलाई त के अहिले के छ, तिमीहरू अलिकति हेर्नु स्यासे गर्छौ भनेर भनिदिन्छु नि। हुनु पनि अलिअलि हिँड्यो भने स्यासे भइहाल्छ, त्यस्तो छ। अन्त के
योहरू सबै के करेला फल्दैछ?
अलिअलि फल्दैछ, अब पानीले फलेन नि त। त्यो काँक्रा पनि हेर्न, एउटा दुईवटा फल्छ, एउटा दुईवटा बेच्नु भनेको एउटा ठुलो फल्छ, त्यो ठुलो हुन्छ, अरू दुई तिनवटा हुन्छ, त्यो पुरा भारी पुग्दैन, त्यो एउटा पछि पहेँलो होइन, त्यो लाँदैन फेरि हो, टिप्यो खायो छैन नि हौ। त्यत्रो मिहिनेत गरेर रोपेको छैन त्यो।
यो खोर्सानी पनि अन्त पुरै कति फल्यो, निकै फल्यो खोर्सानी।
के खोर्सानी पोहोर त अलि बेचेको थिएँ नि, योपालि भएन, योपालि त्यो योपालि त हुन्थ्यो होला कि मेरो, यसलाई अब स्याहार पुगेन नि त। एकपट्टि गऱ्यो एकपट्टि भङ्गै हुन्छ। सुन्तलाले मलहरू नलाइछु, बिहान बिहान एक एक भारी मल लाउँदै, सुन्तलाले एक एक भारी दुई दुई भारी लाँदै, एउटा बोटलाई लगाउँदै, अन्त फेरि खाना खाएर यता आउँछु हो। अन्त टाइमै हुँदैन, फेरि पानी पर्छ कोही बेला हो।
ल त देवासँग पनि छोटो मिठो गफ भयो, अब फेरि अझै गफ गर्नुपर्छ। भन्नु नै पर्दा देवाको चाहिँ 40 वर्ष शैक्षिक क्षेत्रमा बिताइसक्नु भएको है। अहिले अवकाश प्राप्त जीवन चाहिँ यसरी नै खेतीपाती गरेर होइन, र त 81 वर्षको उमेरमा पनि हट्टाकट्टा हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले यसरी यो खेती किसानलाई पनि प्राथमिकता दिनुहुन्छ, गाउँघरको युवाहरूलाई प्रोत्साहन गर्नुहुन्छ। साथसाथै लेखक पनि हो उहाँ एक समय है। अनि यसरी चाहिँ 40 वर्ष आफ्नो जीवन चाहिँ एउटा शिक्षण पेसामा बिताएर चाहिँ अहिले चाहिँ अवकाश प्राप्त जीवन यसरी माटो हरियो परियोसँग खेल्दै हुनुहुन्छ देवा।
40 वर्ष आफ्नो शिक्षाको ज्योति फैलाएर शिक्षक पेसामा आबद्ध भएर काम गरिरहँदा अवकाश प्राप्त जीवन देवाले यसरी बिताउनु हुँदैछ। देवालाई सलाम।